हामी केही क्षण ढिलो आयौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। एउटा नगरपालिकाको पुष्प वितरण कार्यक्रममा थियौँ गुन्डुमा, त्यो कार्यक्रम सकेर सिधै यता आएका छौँ। र वास्तवमा पत्रकार सरकारको चौथो अङ्गको रूपमा रहेको पत्रकारज्यूहरूले गरिरहेका कामहरू, सूर्यविनायक नगरपालिकाले गरेका विभिन्न कामहरूलाई अघि नै नारायण किलम्बुज्यूले भनिसक्नु भएको छ। हामीले गरेका कामहरूको एउटा रिप्लिकेट गर्नका लागि यहाँले जुन एउटा मिडियामा प्रचार प्रसार प्रसारण गरिदिनु भएको छ, त्यसले सङ्घ प्रदेश सबैतिरबाट नगरपालिकालाई हाइलाइट गर्ने काम पनि भएको छ। र हामी बढी काम पत्रकारहरूले गर्ने कुराहरूमा बढी बढ्ने भन्दा पनि हामी सबै जनप्रतिनिधि, आदरणीय नगर प्रमुखज्यू, हामी सबै जनप्रतिनिधिहरू चाहिँ काममा अलि बढी व्यस्त भएका छौँ। यहाँहरूले त्यसलाई आफैले हेरेर देखेर हामीले गरेका विकास निर्माणका काम, हामीले गरेका सामाजिक कार्यहरू, हामीले गरेका मानवीय विकासका जोडतोडका कुराहरूलाई यहाँहरूले जुन बाहिर ल्याइदिनु भएको छ, यहाँहरू सबैलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। पत्रकारिताको पनि मोडल अब फरक हुन थाल्यो। अहिले जुन तरिकाले पहिले हामीले काम गरिरहेका थियौँ त्योभन्दा फरक रूपमा अहिलेको नयाँ पत्रकारज्यूहरूले काम गरिरहनु भएको छ। हामी डिजिटलमा अलि बढी भएका छौँ, डिजिटल अथवा अनलाइन पेपरलेस मिडियामा अलि बढी हामी गएका छौँ। अहिले हामीले भलै हामी हातमा पेपर पढ्ने भन्दा पनि जुनसुकै बेला पनि कुनै कुनै माध्यमबाट अनलाइन पत्रिकाहरूबाट हुन्छ अथवा सोसियल मिडियाबाट हुन्छ, हामीले न्युजहरू हेर्ने बढी ग्राहकहरू चाहिँ हामी कहाँ त्यस्तो आउन थालेको छ। अहिले तपाईँहरूको पनि यो होला, मोबाइल जर्नलिजमको कुराहरू जुन राख्नु भएको छ यसलाई नयाँ पिँढीले यसलाई चाहिँ रुचाउने भएको हुनाले र अहिले अलि बढी चाहिँ डिजिटल्ली सबै अहिलेको नयाँ पुस्ता भनौँ, अझ अहिले हामीले हेर्ने हो भने त जेनजीहरू चाहिँ एक सेकेन्डमा न्युजहरू लामो पढ्न चाहँदैनन्। उनीहरूले सेकेन्ड अथवा मिनटका 15 सेकेन्डको 20 सेकेन्डको रिलहरू अथवा अन्य कुराहरूलाई चाहिँ उनीहरूले रुचाइरहेका हुन्छन्। त्यो चाहे मनोरञ्जनका कुरा हुन सकुन्, चाहे अन्य हुन सकुन्, चाहे न्युज हुन्, सर्ट न्युजहरू चाहिँ सुन्न चाहने भएको हुनाले त्यही अनुसारले अब हामी भक्तपुरमा भएका पत्रकारहरूले पनि त्यसलाई फलो गर्नुपर्छ भनेर सूर्यविनायक नगरपालिकाले तपाईँहरूलाई त्यसमा समेट्दै लिएर जानको लागि यो भक्तपुर जिल्लाको पत्रकारहरूलाई समेटेर अगाडि लानलाई यो कार्यक्रम आयोजना गरेको छ। यहाँहरूले यसलाई सकारात्मक कुराहरूलाई अगाडि बढाएर लाने र केही हामीले सुधार गर्नुपर्ने कुराहरू छन्, छलफल गर्नुपर्ने छन् भने मिडियामा जानु आफ्नो कुरा हो, कर्तव्य हो, तर केही केही कुराहरू चाहिँ यथेष्ट त्यसका सत्य तथ्यहरूका बारेमा हामी जनप्रतिनिधिहरूसँग बसेर छलफल गरिदिनु भयो भने त्यसलाई पनि अगाडि बढाउनलाई के हो सत्य तथ्य भन्ने कुराहरू लिएर जान सकिन्छ। कहिलेकाहीँ हामी हाइलाइट मात्रै गर्न हुन पनि खोज्छौँ। मैले यहाँ भर्खरै एउटा झिल्को भन्ने फिल्म हेरेको थिएँ, त्यसमा त्यो फिल्ममा चाहिँ अहिले डिजिटल चाहिँ कति खालको प्रब्लम हुन्छ, डिजिटल एडिक्सन, अहिले एडिक्सनको कुरा आइरहेको छ, ड्रग्स मात्रै एडिक्सन होइन, डिजिटल पनि अहिले हामी एडिक्ट भइसकेका छौँ। हामीलाई बिहान जुरुक्क उठेर यसो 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 गरेर हात चाहिँ मोबाइल नछाम्दा जुरुक्क उठेर निन्द्रा पनि हामी कहाँ आँखा खुल्दैन। त्यो समयमा त्यो सिनेमामा मैले देखाएको थिएँ, एकजना पत्रकार हुनुहुन्थ्यो, उहाँले एनिवे अरू कसलाई के इफेक्ट परोस्, उसलाई कस्तो ह्याम्पर परोस्, उसको फ्यामिली के के होस् मतलब छैन, उहाँलाई भाइरल हुनु छ। त्यो न्युज ल्या, त्यहाँबाट त्यो भाइरल हुनुपर्छ, भाइरल कति भयो, कति भ्युज भयो भन्ने कुराले उहाँको परिवार, उहाँको अर्को परिवार तहस नहस भएको कुरा त्यो फिल्ममा हेर्दा एउटा चाहिँ बुवा चाहिँ पत्रकार भएको, त्यो आमाले टिकटक बनाइरहँदाखेरि आफ्नो फ्यामिलीबाट छोडेर अर्को परिवारमा गइरहेको, त्यहाँ त्यसले त्यो परिवारलाई तहस नहस गरेको, अनि त्यो दुईजना चाहिँ भाइरल हुने क्रममा बच्चालाई त्यसले कस्तो एडिक्सन गरेको भनेर हामी डिजिटल युगमा भए पनि त्यसले हामीलाई कतिको अभाव प्रभाव पारिरहेको छ ती विषयमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने हामीले पहिले पढेका न्युजहरू अन्डरलाइन लाउँथ्यौँ, हाइलाइट गर्थ्यौँ अनि त्यसरी पढ्ने गरेका थियौँ। अहिले त एक सेकेन्डमा यति भ्युज भयो, भ्युज नै हाम्रो ठुलो कुरो हो, तर त्यो कुरो सत्य हो कि तथ्य हो कि होइन भन्ने कुरामा छैन। मलाई विश्वास छ हामी जनप्रतिनिधि भइरहँदा हाम्रो भक्तपुर जिल्लामा भएका आदरणीय पत्रकारज्यूहरू, तपाईँहरू राष्ट्रिय पत्रिकाका पत्रिकाहरू सम्प्रेषण गर्नुहुन्छ, त्यो डिजिटल सेक्टरमा पनि हुनुहुन्छ, तपाईँहरूले आफ्नो कर्तव्य छँदैछ, कर्तव्यसँगै छ, अधिकार छँदैछ, त्यसमा जिम्मेवारीपूर्वक यहाँहरूले काम गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँहरूलाई त्यो सफलताको शुभकामना पनि दिन चाहन्छु। र जुन आज हामीले मोबाइल जर्नलिजमको यहाँ ट्रेनिङ गरिरहेका छौँ, ती कुराहरूलाई व्यवहारमा उतारेर आउँदो पुस्ताहरूलाई पनि त्योसँग जोडेर पुरानो पुस्तालाई पनि त्यो कुराहरू सिकाएर सही र सही तथ्य चाहिँ पत्ता लगाउने कुराहरूमा बढी जोडेर लानलाई म आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक अनुरोध पनि गर्दछु र यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार। जय सूर्य विनायक नगरपालिका, जय पत्रकारिता।